झापाको गौरीगञ्ज गाउँपालिकाकी एक कार्यपालिका सदस्यले गाउँसभा अधिवेशनमै गाउँपालिकामा तालाबन्दी गर्ने चेतावनी दिएकी छन्।
हुनुपर्छ, होइन भने म तुलाचन एरियाको सबै जनता उठाएर ल्याउँछु। म यहाँ गाउँपालिकामा ताला चाबी गर्छु, मेरै अगुवाईमा गर्छु।
गौरीगञ्ज गाउँपालिकाको 15औं गाउँसभा अधिवेशनको दोस्रो बैठकमा उपाध्यक्षद्वारा प्रस्तुत बजेटमाथि टिप्पणी गर्दै कार्यपालिका सदस्य तथा वडा नम्बर 2 की वडा सदस्य रिता तामाङले गाउँपालिकामा तालाबन्दी गर्ने चेतावनी दिएकी छन्। उनले बजेटमाथि टिप्पणी गर्दै वडाध्यक्षले आफूहरूलाई झुक्क्याएर तुलार्चौन चोकदेखि सिमसार जाने सडकको योजना अन्यत्र लगेको आरोप लगाएकी छन्। उनले तुलार्चौनदेखि सिमसार जाने सडकमा कालोपत्रे गर्ने योजना नथपे आफ्नो अगुवाईमा आन्दोलन सुरु गर्ने चेतावनी दिएकी छन्।
पटक पटक गौरीगञ्ज वडा नम्बर 2 को तुलाचनदेखि सिमसारसम्म बाटो कालोपत्रे गर्न रहेको र पटक पटक यस गौरीगञ्ज गाउँपालिकामा 74 सालदेखि कार्यपालिका सदस्य भइरहँदा वर्षेनी यो योजना माग गर्न चाहिँ केन्द्र पनि पठाउने, प्रदेश पनि पठाउने, तर यसलाई खालि साइड लाउने काम भयो। र यसपालि पनि हामीले अस्ति पनि कार्यपालिका मिटिङले यसपालि चाहिँ फेरबदल नहोस्। मैले त्यतिखेर पनि कार्यपालिकामा के कुरा राखेको थिएँ भने तपाईँहरूले मलाई बसाइ हिँडाउनुहुन्छ कि यहाँ राख्नुहुन्छ भन्ने कुरामा होइन, यसपालि कटिँदैन भन्नुभएको थियो। तर आज मलाई दुःख लाग्छ क्या, पटक पटक किन मेरो योजना काटिन्छ, किन काटिन्छ मेरो योजना? कि हामी पहाडेको कार्यक्रम हुँदैन भने हुँदैन भन्नुहोस्, त्यो हुनुहुन्छ? 74देखि म कार्यपालिका छु, हुँदा हुँदा आज वडाध्यक्षले पनि मलाई ढाँट्नुभयो, तपाईँको पैसा परेको छ, पैसा परेको छ। अहिले आएर यहाँ हेर्छु म, खै कहाँ परेको छ पैसा? वडाध्यक्ष कहाँ जानुभयो? कुन मुसाको धुलोमा बस्नुभयो? यहाँ तुरन्त आउनु पर्यो र मलाई जवाफ दिनु पर्यो। र लेल्टु फर्निचरको बाटोलाई परिवर्तन गरेर तुलाचन चोकदेखि पटमारीसम्म कालोपत्रे हुनुपर्छ, होइन भने के के गर्नुपर्छ, आन्दोलन गर्नुपर्छ कि तुलाचन एरियाको जनता उठाएर ल्याउनुपर्छ कि म उठाएर ल्याउँछु, होइन भने हाम्रो पनि माग पुरा हुनुपर्छ। हामी पनि जनतालाई जिताएको प्रतिनिधि हो, हामीलाई यहाँ सुटुक्क कसैले तानेर ल्याएको होइन। होइन भने मैले कार्यपालिकामा पनि कुरा राखेको हो नि, तपाईँहरूले परिवर्तन गर्नु पाउनुहुन्न, जस्तो के अरे योजना पठायौँ त्यो योजनामा पहल गर्नुहोला भन्दाखेरि के यहाँ के जातीय विभेद भयो कि लैङ्गिक विभेद भयो कि यो मलाई एउटा महिलाले कराएको हो, यसको कार्यक्रम पार्नु हुँदैन भन्ने भयो कि के भयो? आखिरी 2 नम्बर वडाको भन्दाखेरि के मेरो मात्रै भन्थ्यो? सम्पूर्ण जनताले भोट त दिएको छ त, अध्यक्षलाई पनि दिएको छ, उपाध्यक्षलाई पनि दिएको छ, सबैलाई दिएको छ त। होइन भने यसरी विरोध गर्न पाइँदैन। गर्ने हो भने यो तुरुन्त परिवर्तन हुनुपर्छ, होइन भने म तुलाचन एरियाको सबै जनता उठाएर ल्याउँछु। म यहाँ गाउँपालिकामा ताला चाबी गर्छु, मेरै अगुवाईमा गर्छु, होइन भने पटक पटक सुनिनुपर्छ। र अरू योजनाहरू पनि धेरै परिवर्तन भएको छ, त्यसमा दुःख लागेको छैन, ठिकै छ, त्यो केही छैन, सानातिना झिना मसिना छ। तर कालो पत्रे बाटो 50 लाखको गौरवको योजना तुलाचन चोकदेखि चौनी सिमसारसम्म भएन भने मेरो अगुवाईमा यहाँ आन्दोलन हुन्छ। साबिक कोराबारी 1 नम्बर वार्डको जनता मेरो अगुवाईमा म लिएर आउँछु। हस्, धन्यवाद।
उनको चेतावनीपछि वडा नम्बर 2 को बजेट पारित हुनबाट रोकिएको छ। हिजो 15औं अधिवेशनको दोस्रो बैठक अन्त्य गर्दै गाउँपालिका अध्यक्ष फुलवती राजवंशीले वडा नम्बर 2 को बाहेकका सबै योजना तथा बजेट पारित भएको घोषणा गरेकी छन्।
वडा नम्बर 2 को हकमा अर्को बैठकमा कार्यक्रम पारित गर्ने गरी बाँकी बजेट पारितको लागि निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने।
सदस्यले हुन्छ भन्नुहोस्।